मान्छेले मान्छे बेच्ने कुरा सुन्दा पनि आङ सिरिङ्ग नहुने को होला र? तर तपाई हामी भुक्तभोगी जस्तै भइसक्यौँ। यहाँ त मन्त्रीकै योजनामा धमाधम मान्छे बेचियो र बेचिन्छ। गृह मन्त्रालय हो नागरिकको सुरक्षा दिने निकाय, तर यही मन्त्रालयको टेबुलबाटै मान्छे बेचिए। नक्कली भुटानी शरणार्थी प्रकरण होस् या भिजिट भिसा किन नहोस्, यी प्रकरणमा तस्करहरूले पशुलाई झैँ लाखौंको मोल मोलाइमा मान्छे बेचिरहे। मानौ गृह प्रशासन त्यस्तो अखडा बन्यो जहाँ मान्छे मात्रै बेचिन्छ। मन्त्रीदेखि सरकारी अधिकारीहरूको सेटिङमा भए करी धन्दा, जहाँ भिजिट भिसामा जानेहरूलाई झुक्क्याएर पठाइएको र गङ्गबुमा बोलाएर बलात्कार समेत गरिएको केही दिन अघि खुलासा गरेका थिए रासोपा सांसद मनिष शाहले। भिजिट भिसाका नाममा भएका यस्ता जघन्य घटनाको विषयमा अमेरिकी विदेश विभागको एक प्रतिवेदनले पनि खुलासा गरेको थियो। यो तथ्य हामीले मात्रै भनेका होइनौँ, सरकारकै संरक्षणमा मानव बेचबिखन भएको तथ्य अमेरिकी प्रतिवेदनले पनि खुलासा गरिदिएको हो। हाम्रै मन्त्रीहरूले भिजिट भिसाको खोलमा आफ्नै नागरिक बेचेको कुरा अमेरिकी विदेश मन्त्रालयको एक प्रतिवेदनले भनेको हो। अमेरिकी विदेश मन्त्रालयको ट्राफिकिङ इन पर्सन्स अर्थात् टिप 2024 को प्रतिवेदनका अनुसार नेपाल मानव तस्करको थलो बन्यो। मानव तस्करी सन् 2023 को तुलनामा सन् 2024 मा बढेपछि नेपाल टायर 2 वाच लिस्टमा परेको हो। टायर 2 वाच भनेको खराब अवस्था हो। मान्छे बेच्न थालेको अहिलेको भनी होइन, यो धन्दा त 7 वर्ष अघिको हो। 7 वर्ष यता 7 जनाले गृह प्रशासन सम्हाले। जसले गृह सम्हाले ती सबैले धेरै थोरै तस्करलाई सघाए। त्यस यता एमालेका नेता रामबहादुर थापा, जसले करिब 3.5 वर्ष गृह चलाए, उनको पालामा 15,000 बढी भिजिट भिसामा बाहिरिए। थापापछि काङ्ग्रेसका बालकृष्ण खाँड गृहमा आए। उनले 1.5 वर्ष बढी गृह मन्त्रालय सम्हाले। नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल सजाय भोगेका उनको पालामा करिब 25,000लाई भिजिट भिसामा उडाइयो। बालकृष्ण खाँड खोरमा जाकिएपछि गृहको जिम्मेवारी रासोपा सभापति रवि लामिछानेले लिए। उनले 32 दिन गृह मन्त्रालय सम्हाले। उनको पालामा 1250 बाहिरिए। रवि गृहबाट बाहिरिएपछि गृहको जिम्मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिए। प्रचण्डले गृहको जिम्मा लिँदाको 2 महिनामा 82 जनाले यस्तो भिजिट भिसा लिए। त्यसपछि गृहको नेतृत्व गर्दै माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ आए। उनको 1 वर्ष बढीको गृह बसाइमा 14,000 बढीले अध्यागमनबाट भिजिट भिसाको अनुमति लिए। फेरि माओवादी, एमाले र रासोपा सहितको सरकार बन्यो। त्यस सरकारको गृहमन्त्री रवि लामिछाने बने। उनको पछिल्लो गृह मन्त्रालयको 7 महिनाको अवधिमा 7,000 बढी बाहिरिए। हाल भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री काङ्ग्रेसका लेखकको 11 महिनामा 13,000 बढीलाई भिजिट भिसा सेटिङमा उडाइएको थियो। पछिल्लो समय मानव तस्करीको खबरले हलचल ल्याएपछि काङ्ग्रेस सभापति देउवाले मुख खोले अनि मान्छे मात्रै निर्यात भएको भन्दै उनले प्रश्न गरेका थिए।
हामीले चाहिँ नि बोर्डरमा धेरै दुःख झन्झट पनि दिने कुरा छैन हाम्रो नेपालीहरूलाई, खास गरिकन हाम्रो सामान उपभोक्ता हामी कहाँ चाहिँ नि सबै कुरा निर्यात हाम्रो केही पनि छैन। हेर्नुहोस्, अब भन्दाखेरि मान्छे बाहेक केही निर्यातै छैन यहाँ, त्यस्तो भइसक्यो। आयात हामीले के गरेकै छैन, त्यस्तो किसिमको अवस्था छ।
यो प्रकरणमा नेपाली मात्रै बाहिरिएनन्, तस्कर र कर्मचारीको मिलेमतोमा 76,000 त भारतीयहरू पनि बाहिरिए। त्यसका लागि अध्यागमनका कर्मचारीले छुट्टै सफ्टवेयर चलाएर भिजिट भिसामा दैनिक 50 लाखसम्म असुली गरेको खुलासा भयो। सत्तापक्ष र प्रतिपक्षबीच करिब 1 महिना जुहारी चल्यो, तर अन्तमा भिजिट भिसा प्रकरणले सबैलाई बगाउने देखियो। त्यसपछि चतुर प्रचण्ड लुथ्रुक्कै भए नि संसदलाई बन्धक राख्न नहुने भन्दै आफ्नै बचाउ गरे।
हाउस खुल्छ।
रासोपाले मानेन।
अध्यक्ष, रासोपा छुट्यो होइन?
रासोपाले के भन्यो तपाईँहरूसँग? रासोपाले चाहिँ हजुरहरूलाई के भन्यो?
रासोपासँग हाम्रो मूलभूत विषयमा केही फरक छैन, तर उहाँहरूका केही अडानका कारणले सायद केही समय उहाँ आफ्नो ढङ्गले जानुहुन्छ, तर हाम्रो बिचमा विमति र आरोप प्रत्यारोप हुन्छ।
भिजिट भिसा प्रकरणमा नेपाली 3 दलका मठाधीशले चोचोमोचो मिलाए पनि यो मुद्दा यत्तिकै रोकिने देखिन्न, किनकि यो मुद्दा अन्तर्राष्ट्रियकरण भइसक्यो। जसले कानुनको कार्यान्वयन गर्ने हो उही जिम्मेवार व्यक्ति नै मानव तस्करमा संलग्न भएपछि नेपालप्रतिको विश्वास झन गिर्दो छ। मानव तस्करी तथा बेचबिखन नियन्त्रण र दोषीलाई कारवाही भएन।
गएको साल प्रहरीले भिजिट भिसा सेटिङका 8 कर्मचारी विरुद्ध मुद्दा दायर गर्यो, तर ती अभियुक्त मध्ये एक कर्मचारी विमल पौडेललाई गृहमन्त्री रमेश लेखकले आफ्नै सचिवालयमा राखे।